फेरि पनि सम्बन्ध विच्छेद गर्दै चर्चित नायिका अरूणिमा लम्साल दोस्रो घरबार पनि एक वर्षमै टुट्यो। दर्शकबिन, नेपाली चलचित्र जगतकी चर्चित नायिका अरूणिमा लम्सालको दोस्रो घरबार पनि बिग्रिएको छ। लामो समयसम्म अमेरिका बस्दै आएकी अरूणिमा लम्सालले आजभन्दा करिब एक वर्ष अगाडि 2081 साल भदौ 3 गते काठमाडौँको वनस्थलीमा धरानका काङ्ग्रेस युवा नेता युवराज श्रेष्ठसँग विवाह गरेकी थिइन्। सुनसरी जिल्ला अदालतबाट कोर्ट म्यारिज गरेकी अरूणिमा लम्सालले हिन्दू परम्परा अनुसार गत भदौ 3 गते विवाह गरेकी थिइन्। विवाह गरेको छोटो समयमै उनीहरूको सम्बन्धमा खटपट आएको थियो। विवाह लगत्तै अमेरिका गएकी अरूणिमा लम्सालले श्रीमानको बारेमा नराम्रो खबरहरू सुनेपछि पहिले त्यसलाई पुष्टि गर्ने काम गरिन्। उनले सुनेको कुरा सत्य साबित भएपछि तत्कालै उनले श्रीमान विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको बताएकी छन्। यद्यपि श्रीमानले भने सम्बन्ध विच्छेद गर्न नमानेको उनले बताएकी छन्। यो सुन्नुहोस्।
डिभोर्स भइसकेको छैन।
छैन, किनभने उहाँले चाहिँ मलाई अमेरिकाबाट मैले कुरा गर्दाखेरि चाहिँ म दिन्न, म डिभोर्स दिन्न, जेसुकै गर्नु, म अड्काउँछु, लम्बाउँछु, 10 वर्षसम्म राख्छु, तर म दिन्न, म सर्वोच्चमा जान्छु, खै के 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 भन्नुभयो है।
यसरी चर्चित नायिका अरूणिमा लम्सालले आफू सम्बन्ध विच्छेद गर्न लागेको कुरा प्रकाश सुवेदीको चर्चित कार्यक्रम द प्रकाश सुवेदी सो मार्फत जनताहरूलाई हिजो बताएकी छन्। हुन त यसभन्दा अगाडि पनि उनको सम्बन्ध विच्छेदको चर्चा चलेको थियो। कुनै समय नेपाली चलचित्र जगतमा एक छत्र पकड जमाएर शीर्ष नायिकाको भूमिका निर्वाह गरेकी अरूणिमा लम्सालको दोस्रो घरबार पनि बिग्रिएपछि नेपाली चलचित्र क्षेत्र अर्थात् कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूको वैवाहिक जीवन किन सुमधुर हुन सक्दैन भन्ने चौतर्फी प्रश्न उठेको छ। यसबारेमा तपाईँको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।